अधिकारीज्यू, पर्सा वीरगञ्ज। जेनजी पुस्ता आवाज, पारदर्शिता, जवाबदेही र सुशासनको लागि। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, हामी पर्सा जिल्लाका सचेत युवा नागरिकहरूको प्रतिनिधित्व गर्ने जेनजी पुस्ता जिल्ला प्रशासन समक्ष यो ज्ञापन पत्र बुझाउँदैछौँ। हाम्रो उद्देश्य कुनै व्यक्ति विशेषमाथि व्यक्तिगत आक्रमण गर्नु होइन, तर सार्वजनिक पद, ब्याङ्क तथा वित्तीय संस्थामा भइरहेको अपारदर्शिता, पहुँचको दुरुपयोग र जवाबदेहिताको कमीमाथि जनताको आवाज पुगोस् भन्ने हो। हालसालै सार्वजनिक रूपमा आएका विभिन्न सूचनाहरू र प्रमाणहरूका आधारमा प्रभु ब्याङ्क, पूर्व सेन्चुरी ब्याङ्कका प्रदेश कुनै व्यक्ति विशेषले आफ्नो पदको दुरुपयोग गरी तत्कालीन कुनै व्यक्ति विशेषको कर्जा स्वीकृति गराउने प्रक्रियामा अस्वाभाविक सहयोग गरेको आरोप उठेको छ। यसो मात्र होइन, कुनै व्यक्ति विशेषले सोही राजनीतिक पहुँच र पदको प्रभाव गर्दै आफ्नै भाइलाई सोही ब्याङ्कको अर्को शाखाको शाखा प्रबन्धक, ब्याङ्क म्यानेजर बनाउन सफल भएको आरोप पनि छ। यसले ब्याङ्कभित्र आन्तरिक पदोन्नति प्रणालीमा राजनीतिक र पारिवारिक प्रभाव परेको स्पष्ट सङ्केत देखिन्छ। त्यसैगरी सो कर्जा प्रकरणमा प्रमुख लाभार्थी व्यक्ति विशेषले अहिलेको कर्जा नतिर्ने उद्देश्यसहित आफ्नो छोरासँग औपचारिक सम्बन्ध विच्छेद गरेको जानकारी पनि सार्वजनिक भएको छ, जसले कर्जा तिर्ने जिम्मेवारीबाट पन्छिने मनसाय प्रष्ट पार्छ। यदि यी आरोपहरू सत्य हुन् भने यो केवल ब्याङ्किङ अनियमितता होइन, सार्वजनिक आस्थाको गम्भीर उल्लङ्घन र राज्यको वित्तीय कानुनीमाथि ठट्टा हो। त्यसैले हामी प्रमुख जिल्ला अधिकारीज्यू समक्ष माग गर्दैछौँ कि यो सम्पूर्ण प्रकरणमा निष्पक्ष र प्रभावकारी अनुसन्धान होस् र जनताको पसिनाको कमाई राजनीतिक पहुँच र पदका दुरुपयोगका कारण बर्बाद हुन नदियोस्। हाम्रो मागहरू: स्वतन्त्र छानबिन समिति गठन। प्रभु ब्याङ्क, पूर्व सेन्चुरी ब्याङ्कका प्रदेश प्रमुख, उनका परिवारजन र व्यक्ति विशेष बीचको कर्जा स्वीकृत, माफी र पदोन्नति प्रक्रियाको सम्पूर्ण विवरण छानबिन गर्न समिति गठन गरियोस्। कर्जा फाइल र ब्याङ्क निर्णय सार्वजनिक। कुनै कम्पनी तथा सोसँग सम्बन्धित सबै कम्पनीहरूको कर्जा फाइल, मूल्याङ्कन प्रतिवेदन र ब्याज, जरिमाना माफी सम्बन्धी निर्णयहरू सार्वजनिक गर्न निर्देशन दिइयोस्। 3 नम्बर, राजनीतिक पहुँच र पारिवारिक प्रभाव अन्त्य। कुनै पनि ब्याङ्क वा वित्तीय संस्थामा राजनीतिक पहुँच, पारिवारिक सञ्जाल वा व्यक्ति दबावका आधारमा निर्णय नहोस् भन्ने सुनिश्चित गर्न स्थानीय नीति बनाइयोस्। 4 नम्बर, आर्थिक अपराधमा कानुनी कारवाही। यदि प्रमाणित भएमा उक्त पदको दुरुपयोगमा संलग्न सबै व्यक्तिहरूमाथि ब्याङ्किङ अपराध ऐन अनुसार कानुनी कारवाही गरियोस्। 5 नम्बर, सर्वसाधारणका हक हितको रक्षा। ब्याङ्कले यदि कुनै कारणले ब्याज वा जरिमाना माफ गर्ने नीति अपनाएको छ भने त्यसको समान पहुँच सर्वसाधारण ग्राहकहरूमा पनि लागू गर्न बाध्य गरियोस्। हाम्रो भनाइ, हामी जेनजी पुस्ता डिजिटल युगका नागरिक हौँ। हामीलाई विकास चाहिन्छ, तर इमान्दार विकास। हामीलाई रोजगारी चाहिन्छ, तर समान अवसरका आधारमा। हामी राज्यसँग डराउँदैन, हामी प्रश्न गर्छौँ र जवाब पनि माग्छौँ। यसैले हामी प्रमुख जिल्ला अधिकारीको कार्यालय मार्फत यो ज्ञापन पत्र बुझाउँदैछौँ। पारदर्शिता र जवाबदेहिताको आवाजलाई राज्यले सुन्नुपर्छ भन्ने दृढ विश्वास व्यक्त गर्दैछौँ। बोधार्थ केन्द्रीय।